हानेर गिटी सिटी निकालेर खप्पर सब फुटाइदिएर मारिदिउँ।
मलाई चाहिँ कसले पाल्छ? तँलाई यत्रो पारेर हुर्काएको, क्या बढाएको, त्यत्रो पारेको, तँलाई पढ्न पठाएको कहाँ भयो मैले दुःख गरेर?
तिमीले नहुर्कन म हुर्किहाल्छु नि, उमेर बढ्दै गएपछि मान्छे आफै बढिहाल्छ नि। के भयो फेरि?
बिमारी छु, म सक्दिनँ, म मर्न आँटेँ।
के लान्छु तिमीलाई दबाई गर्न? बरु तिमी मऱ्यो भने यो 14-15 कट्टा मेरो, तिम्रो सुनसानी पनि सबै मेरो। एकजना कान्छी ल्याएर ज्याइँ ज्याइँ बिहे गरेर रमाइलो गर्ने, मरिजाने जिन्दगीमा मर न त अनि।
आफै मैले टिपेर फ्यालिदिएको भए पर्थेस्।
बढिहालिन्थ्यो नि, किन फ्यालेनौ, किन फ्यालेनौ?
तैँले पाल्छस् भनेर पालेको।
अहिलेको जमाना पालिन्छ, बरु वृद्ध आश्रम खेदाइदिन्छ।
कोदालो खनेर गरिबको छोरो भएपछि जे गरेर भए पनि गरी खानु पर्दैन। यत्रो ठुलो भएर तास खेल्नु जाने हो खालि बिग्रेर।
अनि सुट्दैन के गर्नु, पहिले म बिग्रेको थिएँ। जागिर खान जान सरकारी निकायमा त कुन पार्टीको भन्छौ? न म एमालेको, न म माओवादीको, न म काङ्ग्रेसको, न म राप्रपाको स्वतन्त्र हो म। निजी कम्पनीमा गयो भने लगानी हाल भन्छ, मसँग खोया घन्टा जस्तो पैसा छ।
गरी खानुपर्छ जसरी भए पनि, अर्काको कोदालो खनेर भए पनि गरी खानुपर्छ। त्यसै अर्कालाई पिर गरेर आमा बाउसँग लडाइँ गर्दाखेरि खान आउँछ?
आइहाल्छ नि, तिमीले भात पकाउँछौ, म भात टन्न खान्छु, तास खेल्न जान्छु।
कहाँबाट भात छैन।
पड्काम थप्पर हानौँ कि घाँटी न्याकेर मारिदिउँ।
मारो मार्छ भने मार, म मरिदिन्छु, म पैसा दिन सक्दिनँ।
भात गयो भात, भोक लागिसक्यो, भात गयो भात।
कसले पकाउँछ? कसले पकाएको छ भात?
ओइ
तैँले पकाएर दिनु पर्दैन मलाई, तैँले पकाएर दिनु पर्छ।
के झर्किन्छ? किन झर्क्यो, किन झर्क्यो? झर्किन्छ नरुने त्यहाँ फेरि दुनियाँ रमिता देखाएको गई गाँसो झारेको। गर्दै बस्ने वृद्धाश्रम पुगाइदिउँ, बुढापाका चाहिँ गर्दै बस्छु। अब वृद्धाश्रम जानु यहाँ घरमा एक बस्नु दिन्न। तिमीलाई अहिले फ्याल्ने एकछिन बाउलाई घर परेन, अघि मेरो जितेको छ। ठ्याक्क
मेरो धान कहाँ लगेको
गरेको छ। ए लानु हुँदैन।
मरि मरि गरेको धान तँलाई
त छिमेकी किन आइस?
यहाँ बाँधिदिनु पर्छ अब यो खुट्टा, यहाँ खुट्टालाई।
छोरालाई तर्नलाई नै काम लाग्दैन।
हात छोड, सोधेर मारिदिन्छु नि म। हात छोड,
अब तँलाई यहीँ लडिराख, यहीँ देउला,
छोड भन्छु। उता जा,
छोडिदेऊ, यहीँ लडिराखोस्, यहीँ लडिराखोस्, कसैले नफुकाऊ।
उता जा।
नमस्कार, हामीहरूले यो गाउँ समाजमा घटेको घटनाको भिडियो बनाउँदैछौँ। यो भिडियो हेरेर अन्यथा नसम्झिदिनु होला। के अरे यो हामीहरूले यहाँनिर बनाएको भिडियो तपाईँ कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, नराम्रो कमेन्ट नगर्नुहोला। धन्यवाद।
यहाँ हाम्रो विवाद पऱ्यो भने यो भिडियोमा यो घर गाउँमा घटेको घटनामा एउटा आधारित बनाएर एउटा भिडियो बनाउनु मन लागेर बनाएको, मलाई गाली नगरिदिनु होला।
कहाँ गइरहेछ? आउँदा पनि आउँदैन, हेर्दा पनि हेर्दैन, टाउको दुखेर छ मर्ने गरी, कोही आउँदैनन्। कहाँ गइरहेछ? जहिल्यै तास खेल्न जान्छ। कस्तो खालको रहेछ मेरो छोरो, किन जन्मेको, के गर्नु, कहाँ गइरहेछ पनि गाउँमा कसैले पनि भनिदिँदा पनि रहन्छन् आमा बिमारी छ भनेर। कहाँ गएको? टाउको दुखेर मर्न आँटे, दबाई गर्न लान्छ भनेको आउँदै आउँदैन, म मरिसकेँ। दबाई पनि कहाँ राखिदियो छैन। यो दबाईले पनि निकै हुँदैन मलाई, खानु मात्रै पर्छ, के गर्नु।
साह्रो किरियाको बानले तासमा आज मलाई जितो कि भोक लागिरहेछ। आमा मागेर भात खान्छु म नि, पैसा मागे त्यसलाई म तासमा जितेर आउँछु। मेरो 5000 त्यसले जितेछ। जिन्दगीमा त रमाइलो गर्नु पर्यो नि। ए आमा,
मर्न आँटेकी छु,
के भयो फेरि?
बिमारी छु, म सक्दिनँ, म मर्न आँटेँ, मलाई दबाई गर्न लैजा।
के लान्छु तिमीलाई दबाई गर्न? बरु तिमी मऱ्यो भने यो 14-15 कट्टा मेरो, तिम्रो सुन साथी पनि सबै मेरो। एकजना कान्छी ल्याएर ज्याइँ ज्याइँ बिहे गरेर रमाइलो गर्ने, मरिजाने जिन्दगीमा मर न त अनि।
काम गर्नु मलाई चाहिँ के, मलाई चाहिँ कसले पाल्छ? तँलाई तैँले मलाई पाल्नुपर्छ कि पर्दैन?
किन पाल्नु तिमीलाई? हँ, त्यो गोहीको आँसु नझार है, किन रोको? के टाउको दुखो कि ज्वरो आयो?
टाउको दुखेर छ, ज्वरो आएको छ,
खालि टाउको दुख्छ, खालि टाउको दुख्छ, बग तिमीलाई।
म भात पनि पकाउन सक्दिनँ।
यसले नै हानेर गिटी सिटी निकालेर खप्पर सब फुटाइदिएर मारिदिउँ।
मलाई चाहिँ कसले पाल्छ? तँलाई यत्रो पालेर हुर्काएको, क्या बढाएको, त्यत्रो पालेको, तँलाई पढ्न पठाएको कहाँ गयो मैले दुःख गरेर?
तिमीले नहुर्कन म हुर्किहाल्छु नि, उमेर बढ्दै गएपछि मान्छे आफै बढिहाल्छ नि,
आफै मैले टिपेर फ्यालिदिएको भए पर्थेस्,
बढिहालिन्थ्यो नि। किन फ्यालेन, किन फ्यालेन?
तैँले पाल्छस् भनेर पालेको।
अहिलेको जमाना पालिन्छ, बरु वृद्ध आश्रम खेदाइदिन्छ, पाल्दिनँ म कसैलाई।
थाहा छ तँलाई नगरेर हुन्छ, कोदालो खनेर गरिबको छोरो भएपछि जे गरेर भए पनि गरी खानु पर्दैन। यत्रो ठुलो भएर भयो तास खेल्नु जाने हो खालि बिग्रेर।
अनि सुत्दैन के गर्नु, पहिले म बिग्रेको थिएँ। जागिर खान जान सरकारी निकायमा त कुन पार्टीको भन्छौ? न म एमालेको, न म माओवादीको, न म काङ्ग्रेसको, न म लाप्रापाको शोषण त म निजी कम्पनीमा गयो भने लगानी हाल भन्छ, मसँग खोया घन्टा जस्तो पैसा छ।
गरी खानुपर्छ जसरी भए पनि, अर्काको कोदालो खनेर भए पनि गरी खानुपर्छ। त्यसै अर्कालाई पिर गरेर आमा बाउसँग लडाइँ गर्दाखेरि खान आउँछ?
आइहाल्छ नि, तिमीले भात पकाउँछु, म भात टन्न खान्छु, तास खेल्न जान्छु।
कहाँबाट भात चाहिँ कहाँबाट आउँछ र दिनु मैले?
अनि हाम्रो 14-15 कट्टाको चामल छैन, आमै शुद्धि
काम नगरिकन खेत आफै बनेर आउँछ, धान रोप्नु परेन, कोदालो खन्नु परेन, त्यसै धान फल्छ।
शुद्ध छ नि त। अनि
सुड्डोले सधैँ बुढो भइसक्यो, कहाँ गर्न सक्छ?
त्यो सालाले होइन, त्यो बिर्के भन्ने मलाई 5000 यहाँ तासमा जितिरहेछ, खुरुक्क मलाई पैसा देऊ, पैसा गयो,
कहाँबाट ल्याएर दिनु, कहाँबाट ल्याएर दिनु मैले? मेरो केही छैन, म बिमारी छु, म दबाई गर्न जान्थेँ नि पैसा भएदेखि।
खुरुक्क नदिने,
म दिन सक्दिनँ, मैले कहाँबाट ल्याएर दिनु तँलाई?
पड्काम थप्पर हानौँ कि घाँटी न्याकेर मारिदिउँ।
मार, मार्छ भने मार, म मरिदिन्छु, म पैसा दिन सक्दिनँ।
भात गयो, भात भोक लागिसक्यो, भात गयो, भात।
कसले पकाउँछ? कसले पकाएको छ भात? तैँले पकाएर दिनु पर्दैन मलाई, तैँले पकाएर दिनु पर्छ।
के झर्किन्छ? किन झर्क्यो, किन झर्क्यो? झर्किन्छ नरुने त्यहाँ फेरि दुनियाँ रमिता देखाएको गई गाँसो झारेको। गर्दै बस्ने वृद्धाश्रम पुगाइदिउँ, बुढापाका चाहिँ गर्दै बस्छु।
नहोस्, म तँलाई मैले यत्रो पारेँ, त्यत्रो हुर्काएँ, बढाएँ, पाल्छस् भनेर तैँले यसै गर्छस् भनेर मैले हुर्काएको हो। मैले कति दुःख गरेर हुर्काएँ, पढाएँ, एउटा एक रुपियाँ पैसा नराखिकन उसैलाई पढ्न दिएँ।
भन न के के भन्छ भन।
अहिले मलाई यस्तो दुःख दिएको छस्, तैँले यस्तो दुःख दिएको छस्।
तासमा हालेको भए टन म नपढाउ कि टन मेरो यसले नै हानेर गिटी सिटी निकालिदिन्छु नि। नेके मारौँ, नेके मारौँ, ल हिँड वृद्धाश्रम, वृद्धाश्रम हिँड्ने, वृद्धाश्रम घर निकालेर आइन्दा यो घरमा आउने होइन। अब वृद्धाश्रम जानु, यहाँ घरमा एक बस्नु दिन्न। तिमीलाई अहिले फ्याल्ने एकछिन बाउलाई घर निकाल्नु।
अब यो घरको राजा म हो, राजा किङ। यो सबै धान मेरो हो। अब धानको एउटा बोरा लाने हो, बेच्ने हो, तास खेल्ने हो। त साला माकानको छाउरालाई तासमा जित्नु परेन, अघि मेरो जितेको छ। ठ्याक्क तास खेल्ने, पैसा जित्ने, गर्लफ्रेन्ड घुमाउनु जाने, मस्ती गर्ने, सुड्डी मरोस् कि बासोस्।
कहाँ लगेको यो धान बेच्न हुँदैन। यो आमाले
ओए त मेरो धान कहाँ लगेको?
दुःख गरेको छ। ए लानु हुँदैन यो।
यो त मरि मरि गरेको धान तँलाई
त छिमेकी किन आइस?
यहाँ बाँधिदिनु पर्छ अब यो खुट्टा, यहाँ खुट्टा बाँधिदिनु दिनु।
कहिले
यो
तिमीहरू
बान्छु म।
बिग्रेको मान्छे हो, रक्सी खाँदै हिँड्ने।
त
यो बाबुआमाले मरि मरि थुपारेको धान तँलाई आफू चाहिँ तास खेल्न जाने,
बङ्की बङ हानौँ न,
आफू चाहिँ तास खेल्न जाने, हामीहरूलाई यहाँ मरि मरि गरेको धान भोलि भात खान चाहिँ के खान्छस्?
जगाट्नु जगाट्नु यिनले मुट्टालाई।
यो
खोल्न मात्र सक्नु, तिम्रो सबैको मारिदिन्छु म।
यहाँ गाँठो पारिदिउँ न छिटो।
तिम्रो घरमा आगो बालिदिन्छु म।
बाँधेको यसलाई खुट्टा हात खुट्टा सबै बाँधेर यसलाई लडाएर
यो खुट्टा बाँधिदिनु त अब।
तिमीहरूको म घरमा आगो बालिदिन्छु, तिमीहरू सबै छिटाइदिन्छु म। यो डोरी मात्र खोल्न सकौँ न।
कसरी छिटाउनुहुन्छ? यत्रो बाँधेर अब पुलिसकोमा लगेर दिनुपर्छ।
यो
अब यहाँ बाँधेर
जा बोला त्यस्तो मुला पुलिस डराउने हो
धान लान पाउँदैन, यो धान बेच्नु हुँदैन, मरि मरि गरेको
पुलिसकोमा लगेर लानुपर्छ।
म यो गाउँको डन हो, माकान डन भने मलाई चिन्छ, बुझेस्?
खालि उसले तास खेलेको धान बेचेर पाउँदैन, तास खेलेको पैसा तिर्ने रहेछ।
ए बुढी आमाले दुःख दिन लाज हुँदैन? बुढी आमाले दुःख गरेर खुवाएको छ।
सब पैसा दे, त पैसा दिएन त बुढी आमाहरूमा।
कहाँबाट ल्याउनु पैसा? कमाउने खाने यो हात खुट्टा भएको के काम?
कसो ल्याउनु
यहाँ घिसारेर लैजाऊ पुलिसकोमा,
यो मारे ल्याएर दिन्छ
छिटो छिटो मेरो डोरी खोल्ने। तिम्रो छोरा होइन, छोरा यस्तो गर्न मन लाग्छ तिमीलाई?
काम। छोरालाई तल आउनुपर्छ, छोरालाई तर नलागे काम लाग्दैन।
हात छोड, सोधेर मारिदिन्छु नि म। हात छोड,
अब तँलाई यहीँ लडिराख, यहीँ दिउँला,
छोड भन्छु। उता जा,
छोडिदियो, यहीँ लडिराखोस्, यहीँ लडिराखोस्, कसैले नफुकाऊ, कसैले नफुकाउनु, यो धान बेच्न पाउँदैन,
उता जा। यिनीहरूले मलाई के गर्यो, गलायो त।
लडिराखोस्।
यो डोरी मात्र खोल्न सकौँ न, तिमीहरू सबैलाई म घर घरमा आएर आगो बाल्ने, तिमीहरू मटेरियल बनाएर जलाउन सक्दिनँ भने म माकान होइन, बुझेस्?
पुलिसकोमा जिम्मा दिनुपर्छ लगेर। रक्सी खाने मान्छे
पुलिसकोमा लगेर दिने,
आमा बाउलाई दुःख दिनेलाई पुलिसकोमा लगेर।
जा ले तेरो पुलिस के चाहिँ गर्छ तेरो पुलिस?
खै फोन गरौँ गरौँ, फोन ल्याउनु ल्याउनु,
गर्न त अनि त्यस्ता मुला पुलिस बल्ली हो।
यहीँ लडिराखोस्, कसैले नफुकाऊ है। कहिले बदमास गर्न छोड्छ उहिले फुकाउँला।
भातै देऊ न, भोक लागिसक्यो।
भात त कसलाई दिने, बिमारी हुँदा ऊ हेर्दै हेर्दैन भात चाहिँ
भात पनि दिनु हुँदैन। निमाथेर आमालाई घरबाट निकाल्ने हो बिमार हुँदा।
आमालाई निकालेर भात
जान तर तेरो आमा माया गर, म मेरो आमा जेसुकै गर, म मेरो आमा जेसुकै गर।
मेरो आमालाई त माया गरिरहेको छु त। आमालाई पाल्नुपर्छ, हात खुट्टा छ, रक्सी खान छोड्नुपर्छ। अनि पो एक मुठी भात पनि दिन्छन्। काम नगरी भात कसैले दिन्छ?
त मेरो घरको मान्छेहरू बाटी हुन्छ, चुप
हामीले देखेको छौँ न बोलिदिएको।
चुप। त मेरो घरको होस् बाटी हुन्छ।
हामीहरूले बोल्न लगाएको, मैले बोलेको, मैले
तँलाई पक्र, म यो डोरी मात्र खोल्न सक्छु, तँलाई म मारिदिन्छु। तँलाई पक्न, म जाँदैछु। मेरो हात खुट्टा त खोल्न सक्दैन, सबैलाई म मारिदिन्छु, आगो बालिदिन्छु तिमीहरूलाई।